दर्शकवृन्द नमस्कार, फेरि पनि तपाईहरुलाई सागर सोसल वर्कर युट्युब च्यानलमा स्वागत जनाउँदै आज चाहिँ हामी तुङसुङमा आएको छौँ। यहाँनिर मैले जुन यो फ्याक्ट्रीको अवस्था देखेँ, अलिकति क्लिक गर्न चाहेँ, किन भन्दाखेरि जुन कमान बस्तीको अवस्था र व्यवस्था त्यो त सबैलाई थाहै भएको विषय हो, तर पनि धेरै समयको अन्तरालपछि यो फ्याक्ट्री जलेको थियो है। र आज यसको अवस्था र यो हामीले अलिकति मैले क्लिक गर्न चाहेँ र हेर्न सक्नुहुनेछ एकदमै दुःखदायक, किनभने हाम्रो सम्पत्ति, हाम्रो यो भविष्य, किनभने नानीहरूको कतिजना नानीहरूलाई एउटा बाबुआमाले जुन एउटा कमानमा पढाएर हुर्काएर चाहिँ यही फ्याक्ट्रीबाट एउटा पैसा कमाउने है, पत्तीहरू यहाँबाट बनिने र तर यो फ्याक्ट्रीको अवस्था यस्तो देख्दाखेरि अचम्म लाग्यो मलाई, दुःख पनि लाग्यो। तर कमान त खोलिएको छैन, तर पनि यो यस्तो अवस्था देख्दाखेरि धेरै दुःख लाग्यो। र यो तुङसुङको फ्याक्ट्री हो, धोतरिया तुङसुङ डिभिजन यो पर्छ है। र यहाँनिर हेर्दा अचम्म लाग्यो मलाई, हेर्न सक्नुहुनेछ तपाईँहरूले। र हेर्न सक्नुहुनेछ यहाँनिर तपाईँहरूले। र यहाँनिर नौलो कुरा हामीले देख्न पायौँ, यहाँनिर हाट पनि लाग्दो रहेछ है, जहाँ चाहिँ यहाँनिर मोमो, चाउमिन इत्यादि यहाँनिर खानेकुराहरू पनि बनिरहेको हाट लागिरहेको छ। यहाँनिर दोकानहरू देखिरहनु भएको छ। यहीँ जुन फ्याक्ट्री छ त्यसकै नजदिकमा यो हाटहरू लागिरहेको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँनिर जुन तुङसुङ टी गार्डन छ, यहाँको मैले छोटो एउटा भ्लग्स बनाएको थिएँ र यहाँनिर चाहिँ उहाँहरूसँग म अलिकति बातचित पनि गरेँ, तर उहाँहरूको भिडियोहरू म हाल्न चाहेन। उहाँहरूसँग बातचित गर्दाखेरि चाहिँ यो कमानहरू है जतिसक्दो लागेको राम्रो हो भनेर उहाँहरूले भन्नुभएको छ, किनभने हुन पनि यही कमानबाट कतिपय नानीहरूको भविष्य र आउने दिनहरू एउटा सही मार्ग र उज्जवल भविष्यको एउटा दर्शाउँछ यो हाम्रो चिया कमानले। तर यो अवस्था जुन देखिँदैछौँ हामीले फ्याक्ट्रीको अवस्था, यो अब बन्ला भन्ने प्रश्न पनि जागिरहेका छन् है। त्यसर्थ यो जुन आज भिडियो हाल्नको उद्देश्य चाहिँ विशेष गरी म त एउटा सोसियल वर्कहरू गर्ने गर्छु, यो पनि एउटा सोसियलकै तरिकाले मैले हालिरहेको छु है। यो जुन नजर अथवा यो दृश्यहरू हेर्दाखेरि एकदमै दुःख लाग्दो हो, किनभने यो हाम्रो एउटा सम्पत्ति, यो हाम्रो बाजे बोजूदेखिको ल्याएर आउने पिँढीहरूको लागि यो एउटा ठुलो सम्पत्ति हो। तर यो अवस्थामा देख्दाखेरि चाहिँ हामीलाई धेरै दुःख लाग्यो र मजबुर भए पश्चात यहाँका बासिन्दाहरू छ एउटा दोकान अथवा सानसानो हाटहरू लगाएर यहाँनिर आफ्नो घर गृहस्थी चलाउने जुन एउटा व्यवस्था गरेका छन्, देखिरहनु भएको छ। यहाँनिर सानो एउटा म्याट्रेसको बार लगाएर मोमोहरू बनाएर यस्तो यो थुक्पाहरू के केहरू है बेचेर आफ्नो घर गृहस्थी चलाइरहेका छन्। तर देख्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ। जुन 87वटा टी स्टेट दार्जिलिङभरिमा छ, तीमध्येमा थुप्रै टी स्टेटहरू बन्द भइसकेको छ भने कतिपय टी स्टेटमा चाहिँ खर्च रुपियाँहरू नदिएको त्यो हामीले सामाजिक सञ्जालबाट पनि हामीले देखिरहेको छौँ है। र यसको समस्याको समाधान कसले गर्ने भन्ने प्रश्नहरू पनि जागिरहेका छन्। यो एउटा मैले देखाउन चाहेको छु यहाँको आजको दृश्य।